बालुवाटार कसले खायो? शीतल निवास कसले खायो? सानो पार्टीले खाएको? ल भन्नुहोस्, स्वतन्त्र व्यक्तिले खाएको? र अब हर्क साङपाङ पनि सधैँ मेयरमा बस्ने होइन नि त, बालेन शाह पनि, किनभने उनीहरू पनि जनआन्दोलनमा जान्छन्। किनभने यसरी यो मुलुकलाई धरापमा पारिरहेको छ। बालुवाटार खानु भनेपछि कस्तो नराम्रो चिज हो।
हर्क साम्पाङसँग त्यस्तो के छ र जनताले यति बेला चाहना राखेका छन्, इच्छा राखेका छन्?
हर्क साङपाङसित एउटा चाहिँ श्रम छ, अब लेबर डोनेसन भन्छ इङ्ग्लिसमा। अनि त्यहाँदेखि अर्को चाहिँ ऊ चाहिँ एउटा इमान्दार देख्छु म।
इमान्दार
यहाँभन्दा के डुब्नु यो देशमा, यहाँभन्दा के गति छाड्नु यहाँको ठुला नेताहरूले। अहिले बालेन शाह, हर्क साङपाङ, गोपी हमाल जस्ता वैकल्पिक बाटोहरू जनताले रोजिरहेको अवस्था छ।
गोपी हमाल
मान्छे मर्नु भनेको कस्तो, कराप झाप गर्नुपर्छ पर्दैन? सरकार फेरबदल खानुमा जुझिराखेको छ क्या। हेर्नुहोस्, एउटासित मिल्यो अनि अर्कोलाई लातले हान्यो।
भनेपछि गठबन्धन हो चाहिँ के हो यो?
बेलायतको गठबन्धन भनेको मिलिजुली खाऊ अनि सानो पार्टीलाई दबाऊ, गरिबलाई दबाऊ।
गठबन्धन हो चाहिँ के हो?
कहिले सेक्रिफाइस गरेको छ आरजु देउवाले, थाहा छ तपाईँलाई? ऊ त राणाको छोरी। यो देशमा तेस्रो जनआन्दोलन हुन्छ। म ठोकुवा गर्दै अशोक अविरललाई त्यो गर्यो भने त बालेन शाहको पनि विरोध हो, हर्क साङपाको पनि विरोध हो।
कसरी हुन्छ? कसरी हुन्छ?
लीला बुढाथोकी 13 नम्बरको सामाजिक अभियन्ताले यो के अरे 17 नम्बरको उहाँले चाहिँ यो अलिकति राम्रो भएन, वार्ड अध्यक्षले नराम्रो काम गरौँ भनेर भनिदिनु भएछ क्या सामाजिक सञ्जालमा।
17
अब त्यो अनि उहाँले चाहिँ एउटा उजुरी जस्तो दिनुभएछ क्या। अनि यो उजुरी दिइराख्नु आवश्यक होइन, किनभनेदेखि उहाँहरू मिलेर काम गर्नुपर्छ। उजुरी दिने हो भनेदेखि अब के अरे उहाँलाई अलिक टर्चर होइन, टर्चर दियो भने उजुरी दियादिए त उहाँले पनि दिनु सक्नुहुन्छ नि त अहिले।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्पू र हाम्रो फ्रेममा हुनुहुन्छ राजनीतिक विश्लेषक, प्राध्यापक, अभियन्ता पनि भन्न रुचाउँछु म।
नमस्कार, म अशोक अबिरल राई।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
पछिल्लो समय कसरी तपाईँको समय बितिरहेको छ?
अब म चाहिँ सङ्घीय सांसदमा हारेको मान्छे होइन। अब राम्रै मत ल्याएर अब धरोटी मेरो खिर्क्यो। अब जितेको भएदेखि अब राम्रो काम गरिन्थ्यो जनताको। अब सानोतिनो काम गर्ने हो हामीले। अब सानोतिनो समस्या, हस्पिटल, यस्तै प्रहरी, अब यस्तै सानोतिनो विकासको कुराहरू गर्ने हो। अब त्यस्तो छ। अब अरू के गर्नु र?
सङ्घीय सांसदमा तपाईँ लडेको मान्छे, मत पनि धेरै नै पाएको, कति पाउनु भएको थियो तपाईँले?
मैले 8-10 हजार पाएँ, थ्रेस होल्ड कट्यो। अब जस्तै अब रासोपारा मेरो कटेको, अरूको त प्राय अब धरोटी नै ल्याप्स भइगयो नि अब 21 जनामा।
उम्मेदवारी चाहिँ तपाईँले केबाट दिनुभएको थियो, कुन पार्टीबाट दिनुभएको थियो?
उम्मेदवारी चाहिँ म पहिला त काङ्ग्रेसको मान्छे थिएँ, 30 वर्ष काम गरेको। मैले अब तपाईँको यातना भोगेको छु। अशोक अबिरल राईले यातना कति भोगो, यहाँ चोटै लागेको छ है मेरो, यहाँ हेर्नुहोस् कि। अनि त्यहाँदेखि जेल परेको छु नेपाल विद्यार्थी सङ्घमा हुँदा। पछि चाहिँ अब म रासोपा के अरे राप्रपामा गएर सङ्घीय सांसदको उम्मेदवार भएँ।
हजुर
अब त्यसमा मैले राम्रो मत ल्याएर हारेँ।
हजुर
अशोक राई माननीय मन्त्रीज्यूले जित्नुभयो मलाई।
हजुर।
अब त्यसमा 21 जना उम्मेदवार थियौँ। अब त्यसमा अब राम्रो मत आएको छ मैले। अब 3 दिनसम्म त म अगाडि थिएँ लगातार। अर्को अशोक राई त नामै थिएन। पछि
तपाईँ पनि अशोक राई
म अशोक अबिरल राई
अनि हाम्रो माननीय अशोक राई,
खोटाङ, हजुर हजुर मन्त्री।
तपाईँ अगाडि हुनुहुन्थ्यो, उहाँको नामै थिएन, धेरै पछाडि थियो।
पहिला त म अगाडि थिएँ, नामै थिएन हजुर।
मतलब
जब 20 नम्बर अनि गन्दै गएपछि चाहिँ अनि उहाँ नाम अगाडि आउँदै आयो। अनि त्यस पछाडि सरिन रासोपाको फर्स्टमा आयो, उहाँ सेकेन्ड, म थर्ड हुँदै थिएँ। अनि त्यसो गर्दै उहाँ अगाडि जानुभयो लास्टमा र जित्नु
काङ्ग्रेसबाट तपाईँ राप्रपामा किन जानुभयो, किन काङ्ग्रेसमा बस्नु भएन तपाईँ?
होइन। यो चाहिँ कस्तो भनेदेखि अब हामी हिजो सिद्धान्तको लागि लडेको मान्छे हो। अब यो हाम्रो जनजाति, दलित जनताको प्रजातन्त्रको लागि, एउटा ह्युमन राइट्सको लागि एउटा डेमोक्रेट पार्टी भनेर हामीले बिपीको समाजवाद भनेर चाहिँ एउटा हामीलाई खोक्रो नारा घोकायो। भरै तपाईँको जब जित्यो नि, जितिसकेपछि त उनीहरूको परिवारवादमा चाहिँ लागु भयो। त्यसले गर्दाखेरि अब मैले अलिकति हामी जस्तोलाई अलिकति पहुँच नभएको मान्छेलाई अलिकति उनीहरूले वास्ता गरेन। त्यस पछाडि म यसो राप्रपा राम्रै छ कि भनेर यतापट्टि लागेको छु मैले।
अहिले चाहिँ तपाईँ कहाँ हुनुहुन्छ? त्यहीँ हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ अहिले?
अहिले म अब कहाँ भन्नु, अब छनु त त्यसैमा छु होइन, तर भए पनि अब त्यस्तो खासै मैले अब सक्रिय छुइनँ।
किन हुन्न तपाईँ? योभन्दा अगाडि काङ्ग्रेसमा हुनुहुन्थ्यो, त्यस पछाडि आएर चाहिँ राप्रपामा आउनुभयो तपाईँ।
हजुर हजुर, होइन अब होइन यस्तो हो, अब जनमानसमा जे भए पनि होइन मान्छे चाहिँ फ्लेक्सिबल हुनु पर्यो नि त, फ्लेक्सिबल हुनु पर्यो।
यसो जनमानसमा हेर्दाखेरि तपाईँ यसो
जसले राम्रो काम गर्छ र जुन पार्टीले राम्रो काम गर्छ त्यतापट्टि लाग्ने हो। तर कसैले राम्रो काम गर्दैन, तपाईँको चाहिँ ऊ चेन्जेबल हुँदैन, व्यवहार र तपाईँको गराइमा अलग हुन्छ भनेदेखि त्यो हामीलाई के भयो त, आमा बाउलाई त हामीले छोडेको छौँ, छोडेर छुटिएर जानुपर्छ, मरेर त होइन, मरेर पनि हामी जान्छौँ, तर भनेदेखि हामीलाई पार्टी छोड्नु कुन ठुलो कुरो हो?
त्यहीभित्र बसेर सङ्घर्ष गर्ने हो नि त।
त्यहाँभन्दा उकालो लाँदै नलाने अनि होइन, अब परिवारवाद हाबी हुने। अनि त्यो कारणले गर्दा अब मान्छेले त अब के भनेदेखि परिवर्तनशील छ नि त मान्छे। मान्छे पहिला जन्मिन्छ, जन्मेपछि बढ्दै जान्छ, खुट्टा लगाएपछि उसले अर्कै एक्सन गर्छ, हात लगाएपछि अर्कै। पार्टी छोड्नु कुनै ठुलो कुरो होइन, सबैले फेरिराखेको छ त पार्टी। राम्रो भएन भने छोड्दा केही आपत पर्दैन, त्यो कुनै ठुलो कुरो होइन। किनभने मान्छेले बनाएको, हामीले जन्मजात हामीले पाएको हो र पार्टी भन्ने त हिजो बनाएको हो नि। त्यसले गर्दा पार्टी यो फल्नाले छोड्यो त्यो अनौठो कुरो होइन। सुध्रियो भने बस्ने हो कुनै ठाउँमा, सुध्रेन भने हामीले पार्टी छोड्दा केही फरक पर्दैन।
त्यही त सुधार्ने भनेको त तपाईँ त्यही पार्टीभित्र बसेर सुधार्ने होला नि त।
होइन, त्यो सकिँदैन।
फेरि तपाईँ बाहिर निक्लेर सुध्रिन्छ त त्यो?
जब होइन सुन्नु, नेतृत्व त जबसम्म सुध्रिँदैन, जब उसको मेकानिजम हुन्छ नि त, त्यो मेकानिजम जबसम्म सुध्रिँदैन तब के सुधार।
तपाईँहरूले सुझाव दिने हो नि, सल्लाह दिने हो।
सुन्नु न, होइन हामी भनेको तल्लो तहको केन्द्रको तपाईँको अध्यक्ष, केन्द्रको महामन्त्री, केन्द्रको चाहिँ प्रवक्ताहरूले सुधार्ने हो। हामी त तल्लो वर्गको हो नि त। त्यसले गर्दा जबसम्म उसको मेन्टालिटी चेन्ज हुँदैन, उसको माइन्डमा करप्सनको चाहिँ जालो बस्दैन, ऊ ब्युरोक्राटसित फस्ने मानसिकता जबसम्म उसले चाहिँ बोक्दैन तबसम्म त्यो पार्टीलाई अगाडि राख्नुपर्छ भन्ने छैन। त्यस्ता कति पार्टी जन्मे, कति फेरिए, अब फेर्दै गएका छन् नेताहरूले पनि। यस्तो हेर्नु।
भनेपछि अहिले सामाजिक सञ्जालहरूमा यत्र त्यत्र छरपष्ट छ, सरकार विघटन हुँदैछ अरे, नयाँ सरकार बन्दैछ अरे, नयाँ सरकारको समीकरण बन्दैछ अरे, को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्ने, यति बेला पदको तानातान छ।
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब मैले काठमाडौँमा होइन अस्ति होइन सुन्नु न, मैले यो देशको ठुला पार्टीका थोरै नेताहरूको मेकानिजममा यहाँ भ्रष्टाचार हुन्छ र कसरी भनेदेखि तपाईँको अब तिनीहरूकै ठुलो ब्युरोक्राट्सको कुरा सुन्ने उनीहरूले होइन, त्यहाँदेखि अब ठुल्ठुलो काण्डहरू कसले गर्यो भन्नु त?
हिजो अस्ति जस्तो लाग्छ मलाई सरकार गठन भएको। कसरी?
बालुवाटार कसले खायो? शीतल निवास कसले खायो? सानो पार्टीले खाएको ल भन्नुहोस्, स्वतन्त्र व्यक्तिले खाएको? अनि वाइबडी काण्ड कसले गर्यो? एनसेल काण्ड कसले गर्यो? लु हेर्नुहोस्। अनि त्यहाँदेखि बाँसबारी छाला जुत्ता कसले खायो? मेची कसले मेची के अरे महाकाली के अरे कसले बेच्यो? कोशी गण्डकी कसले बेच्यो?
कसले बेचेको? कसले बेचेको यो खास?
यो कुरा म ल्याउँदैछु। यहाँ ठुल्ठुला पार्टीका शीर्षस्थ नेताहरूले यसरी यो मुलुकलाई धरापमा पारिरहेको छ। बालुवाटार खानु भनेपछि कस्तो नराम्रो चिज हो। राष्ट्रपति बस्ने ठाउँ, अनि त्यहाँदेखि तपाईँको यो के अरे प्रधानमन्त्री बस्ने ठाउँ। पुष्पकमल दाहाल प्रचण्ड तपाईँको भारतमा जान राज्य मन्त्री स्वागत गर्न आयो भनेर अरूले खिसी गरे। अनि अमेरिकामा जाँदा कोही पनि आएन भनेर खिसी गरे। तर नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने नेताहरूको कसले स्वागत गर्छ? प्रचण्ड मात्र होइन, अरू नै नेपाली नेता गए पनि त्यस्ता मान्छेको चाहिँ हैसियत के त त्यस्तो देशको, नेपाल जस्तो देशको? यहाँभन्दा के डुब्नु यो देशमा, यहाँभन्दा के गति छाड्नु यहाँको ठुला नेताहरूले? त्यसैले गर्दा अहिले बालेन शाह, हर्क साङपाङ, गोपी हमाल जस्ता वैकल्पिक बाटोहरू जनताले रोजिरहेको अवस्था छ।
गोपी हमाल
किनभने मान्छे फ्रस्ट्रेट छ। सहकारी काण्ड हेर्नुहोस्, मान्छे दिउँसै कोटेश्वरमा तपाईँको चाहिँ जले, त्यो मामुली कुरा हो। मान्छे मर्नु भनेको कस्तो? कराब झाप गर्नुपर्छ पर्दैन? नि धरानमै बराले कति खायो तपाईँको, उसले श्रेयाले कति खायो?
मेयर साहबको कार्यकक्षमा आएर त पीडितहरू त रुँदै गुहार मागिराखेका छन्।
होइन, अध्यादेश ल्याउनु पर्छ पर्दैन?
त्यसो त
अनि इन्टरपोल लाएर पक्रिनु पर्छ पर्दैन? कडा नियम ल्याउनु पर्छ पर्दैन? जनता यति गर्दै त अनि चाहे माओवादीले जितोस्, चाहे काङ्ग्रेसले जितोस्, एमाले जितोस्, जय जयकार जनताले त्यसै भोट दिइहाल्छ नि। किन कराउनु पर्यो यहाँ? अचाहिँदो कुरो। त्यसले गर्दा गर्ने काम ठुलो नेताहरू सुध्रेर गरिदिनु पर्यो, नगर्ने गरिदिनु भएन। अब आजको तपाईँले एउटा सोधिराख्नु भएको छ नि त गठबन्धनको कुरा, अहिले सरकार फेरबदल खानुमा जुझिराखेको छ क्या। हेर्नुहोस्, एउटासित मिल्यो अनि अर्कोलाई लातले हान्यो, फेरि आफ्नो पालो पुगेपछि एउटासित मिल्यो अर्कोसित। हिजो को थियो? काङ्ग्रेस र माओवादीको गठबन्धन थियो पहिला। त्यस पछाडि के भयो? काङ्ग्रेसलाई छोडेर एमाले र माओवादी।
मिल्छन्
अब रातारात फेरि काङ्ग्रेस र फेरि
उहाँहरूको इथिक्सहरूले, उहाँहरूको के अरे
एमाले र फेरि सुन्नु न म भन्दैछु, एमाले र काङ्ग्रेस मिल्दैन।
नर्म्सहरूले मिल्छ।
हिजो हामीलाई पाठ सिकाउँदा के भन्थ्यो? हामी चाहिँ कम्युनिस्ट भनेको सर्वहाराको, अनि तपाईँको कम्युनिस्ट भनेको कस्तो हो?
त्यही त
कम्युनिस्ट भनेको एमाले भनेको कस्तो? रसिया कस्तो छ, उत्तर कोरिया कस्तो छ, चाइना कस्तो छ, विकास कस्तो छ, नीति कस्तो छ, त्यो हो नि त। प्रजातन्त्रवादी काङ्ग्रेस भनेको के हो? गान्धी कस्तो छ?
भनेपछि गठबन्धन हो चाहिँ के हो? यो
बेलायतको गठबन्धन भनेको मिलिजुली खाऊ, अनि सानो पार्टीलाई दबाऊ, गरिबलाई दबाऊ, अनि आफ्नो परिवार, छोरा छोरी, गर्लफ्रेन्ड, कान्छी श्रीमती, यसलाई चाहिँ भाइलाई अगाडि ल्याऊ, त्यही हो।
गठबन्धन हो चाहिँ के हो? त्यही नै हो
उदाहरण भन्ने हो, शेरबहादुर देउवाको श्रीमती कहिले सेक्रिफाइस गरेको छ आरजु देउवाले, थाहा छ तपाईँलाई? ऊ त राणाको छोरी ऊ चाहिँ। अनि त्यहाँदेखि तपाईँको बालकृष्णको कान्छी श्रीमती समानुपातिक। समानुपातिक भनेको के हो? समानुपातिक भनेको राष्ट्रिय मूलधारबाट, सुन्नु न, राष्ट्रिय मूलधारबाट बाहिर गएको अल्पसंख्यक, पिछडा अनि जनजाति, दलित, अपाङ्ग यस्तोहरूलाई ल्याऊ, उनीहरूलाई सहभागितामूलक समावेशी अनि राष्ट्रिय मूलधारदेखि बाहिर बसेको व्यक्तिलाई ल्याउनु भनेर हाम्रो संविधानले लेखेको छ। तर उनीहरूले के गरे?
समानुपातिक भनेको। अहिले के छ?
समानुपातिक
हट्दैछ भन्ने कुरा छ।
अहिले हट्दैछ। उनीहरूले किन हटाउनु खोज्यो भने त्यहाँ दलितको उपस्थिति हुने भयो, जनजातिको उपस्थिति हुने भयो, पिछडाको उपस्थिति हुने भयो, त्यहाँदेखि मधेसीको उपस्थिति हुने भयो, महिलाको, अपाङ्गको।
राम्रो हो त, समावेशिता हुने हो त।
तिनीहरूलाई हटाउनुको लागि अहिले उनीहरूको एमाले र काङ्ग्रेसको रातारात सम्झौता भएर खारेज गर्ने भन्दैछ। अब यो भयो भने के हुन्छ थाहा छ? यो देशमा तेस्रो जनआन्दोलन हुन्छ। म ठोकुवा गर्दै अशोक अविरललाई, सानो पार्टीकोले त सबै विरोध गरिहाल्छ, सानो पार्टीको चाहिँ सङ्ख्या नपुगोस् अरे क्या।
कसरी हुन्छ? कसरी हुन्छ?
अस्थिर सरकार भयो उनीहरूको, अस्तिको मुमा के छ हेर्नुहोस्, अस्थिर अस्थिर।
कसरी आन्दोलन हुन्छ?
सुन्नु न सुन्नु न
अशोक राई एउटा कुनामा एक्लै उफ्रिँदै गर्दाखेरि
सुन्नु न, उनीहरूले के भनेको छ? अस्थिर सरकार भयो, सरकारलाई स्थायित्व दिनुको लागि समानुपातिक खारिज गर्ने दुई तिहाई ल्याएर भनेर भनेको छ। त्यो भनेको सानो पार्टीलाई दबाउनुको लागि। यो हिटलरी शैली हो। यो जनआन्दोलनले लिएको तपाईँको यो चाहिँ एउटा ऊ हाम्रो समानुपातिक भनेको जनआन्दोलनको भावनालाई लिएर यो बनेको एउटा एजेन्डा हो, संविधानमा लेखिएको हो। अनि दुई तिहाईले अहिले तपाईँ 46 सालको जनआन्दोलनले के अरे पिपुलको सेन्टिमेन्टलाई क्याच गरेर बनाएको हो। उनीहरूले त्यो दुई तिहाईले उ गर्यो भने सानो सानो पार्टीलाई समानुपातिक नभएपछि के हुन्छ? एकजना दुईजना जान्छ। सुन्नु है, हरेक सानो पार्टीको गएपछि के हुन्छ? उनीहरूकै मात्रै सर्वा सर्वा हुन्छ। अनि काङ्ग्रेस र एमाले ख्याप्प मिलेपछि त अरूलाई त माओवादीलाई पनि तल आइदिने भयो, रासोपालाई पनि तल आइदिने भयो, अनि भोलि गएर तपाईँको जनमुक्तिलाई पनि तल आइदिने भयो, उता सबैलाई तल आइदिने भयो नि त। अनि उनीहरू मिलेर अनि अत्याचार गर्ने यहाँ बल्ल बल्ल बोल्नु थालेको छ जनताहरू। अनि के हो, हामीले भनेको समानुपातिक कायम हुनुपर्छ, तर नेताको परिवार सात पुस्ता नातेदार समानुपातिकमा जानु पाउँदैन, धनी जानु पाउँदैन। विनोद चौधरीहरू समानुपातिकमा जाने हो, देशको ठुलो मान्छे, श्रीमती जाने हो, गर्लफ्रेन्ड जाने हो, चन्दा दिने मान्छे जाने हो। सुन्नुहोस् पत्रकारज्यू, पिछडा राष्ट्रिय मूलधारमा तपाईँको राजनीतिक मूलधारभित्र नछिरेको मान्छे, म त सर पनि हो नि त, कानुन पनि पढेको छु, त्यसले गर्दाखेरि म यो उम्मेदवार पनि हो नि त, मतलब संविधान सभा लेख्थे हिजो, संविधान सभालाई संशोधन गर्ने हो नि त, केन्द्रीय सांसदको उम्मेदवार हो नि त म त। त्यसले गर्दा त्यो कुरालाई, त्यो भावनालाई समेट्नु पर्ने कि अब खारिज गर्ने भनेर सहमति रातारात गर्ने हो एमाले र काङ्ग्रेसले। त्यो गर्नु हुँदैन। त्यो चाहिँ गऱ्यो भने, त बालेन शाहको पनि विरोध हो, हर्क साङपाको पनि विरोध हो, सानो पार्टीको पनि विरोध हो, जनजातिको पनि विरोध, दलितको पनि विरोध, मधेसीको पनि विरोध, अल्पसङ्ख्यकको विरोध, अन्धा अपाङ्ग सबैको पिछडाको विरोध। किनभने त्यसलाई कायम गर्यो भने यो देशमा तेस्रो जनआन्दोलन आउँछ, त्यतिखेर उनीहरूको अवस्था के हुन्छ हेरिराख्नुहोस्। त्यसले गर्दा म यो अशोक अविरललाई यहीँबाट चुनौती दिन्छु, यो सरकारले समानुपातिक चाहिँ खारिज गर्ने होइन, समानुपातिकमा संशोधन चाहिँ के गर्नुपर्छ भने ठुला नेताको गर्लफ्रेन्ड, श्रीमती यस्ता चाहिँ कुनै चिज आफ्नो छोराछोरी सात पुस्तासम्म ल्याउनु नपाउने भनेर त्यो उपधारा होइन उपनियमावलीमा समावेश गरेर साधारण जनताहरूलाई चाहिँ त्यहाँ एड्रेस गर्नुपर्छ। र अब हर्क साङपाङ पनि सधैँ मेयरमा बस्ने होइन नि त, बालेन शाह पनि, किनभने उनीहरू पनि जनआन्दोलनमा जान्छन्, किनभने उनीहरूले पनि पछि त पार्टी खोल्ने हो नि त, सांसद बन्ने हो, प्रधानमन्त्री बन्ने हो, मन्त्री बन्ने हो, उनीहरूको पनि विरुद्ध हो, सानो पार्टीको पनि विरुद्ध हो।
भनेपछि अब यो देशको विकल्पमा अब को हुन सक्छ त? अबको तपाईँले एमाले काङ्ग्रेस माओवादीको त कुरा गर्नुभयो, तपाईँले
विकल्पमा होइन, विकल्पमा उनीहरूले नै चलाओस् भन्ने त्यो होइन, तर त्यो समानुपातिक चाहिँ खारेज नहोस् भन्ने हो। अब विकल्प त यस्तो हो नि, अब मिल्नुको लागि लार्जेस्ट पार्टी कुन हो भन्नु त? काङ्ग्रेस हो। काङ्ग्रेसले गठन गर्न नसक्दा कसले गर्नु पर्यो? सेकेन्ड लार्जेस्ट कुन हो? एमाले। अनि थर्ड माओवादी। यहाँ त कस्तो भइदियो भने फर्स्टले गर्नु, फर्स्ट र सेकेन्डमा त फर्स्टले गर्नु नसक्दा सेकेन्डले सरकार गठन गर्ने हो, सेकेन्ड नगर्दा थर्डले गर्ने हो, होइन? अनि यहाँ त कस्तो भइदियो भने फर्स्ट र सेकेन्ड मिल्ने, प्रतिपक्षमा चाहिँ को बस्ने? फर्स्ट र सेकेन्ड कि फर्स्ट प्रतिपक्षमा बस्नुपर्छ कि सेकेन्ड बस्ने? यहाँ त फर्स्ट र सेकेन्ड मिलेर अरूलाई दबाउने, अनि त्यहाँ हिटलरी शैली शासन जे गर्दा पनि भयो नि त, शासन गर्ने, उनीहरू दुईजना मिलेपछि त अरूलाई त जे गर्दा पनि भयो, त्यहाँ नचाहिँदो कुरा गर्दा पनि भयो, नराम्रो के अरे जनतालाई किल्चिने कानुन बनाउँदा पनि भयो, यस्तो पनि गर्नुहुन्छ।
शासन गर्ने भयो,
अब नीति नै मिल्दैन। ऊ तपाईँको चाइना कम्युनिस्ट अर्कै छ, यता डेमोक्रेट अर्कै छ, काङ्ग्रेस खानुको लागि जस्तो देख्यो नि त।
अर्कै छ, तर अहिले मिलिरहेछन् माथि, अहिले गठबन्धन गरिरहेका छन्, गर्ने सुरसारमा छन्,
यो त भएन। गठबन्धन गर्नु एकदमै उपयुक्त होइन सरकार बनाउँदा, किनभनेदेखि एउटा काङ्ग्रेस सत्तामा बस्दा एमाले तपाईँको प्रतिपक्षमा बस्नुपर्ने हो, एमाले सरकारमा बस्दा काङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्ने। ल मिलेछ, केही भएन त्यो पनि, तर मिल्दा यो समानुपातिक खारिज भन्ने एउटा सहमति भएको छ नि, यो चाहिँ बिल्कुल तपाईँको चाहिँ यो गलत हुँदैन।
खारिज गर्नु हुँदैन भन्ने हो तपाईँको मूल पक्ष।
र त्यसमा संशोधन गरेर ठुला नेता धनीहरूको चाहिँ त्यो चाहिँ राख्नुपर्छ भन्ने छैन, त्यो चाहिँ खारिज गरेर तपाईँको चाहिँ सात पुस्ता उनीहरूको चाहिँ नराखिकन एउटा तल्लो वर्गको मान्छेलाई, के अरे राजनीतिक मूलधारदेखि बाहिर बसेको व्यक्तिहरूलाई, अल्पसङ्ख्यकलाई, पिछडालाई, महिलालाई, दलितलाई, जनजातिलाई यसरी एड्रेस गरेर समानुपातिक सांसद बनाउनु।
अब भनेपछि अहिले विकल्पको रूपमा जनताहरूले चाहना राखिराखेका छन् हर्क साम्पाङ, बालेन शाह, गोपी हमालहरूलाई।
हजुर।
अब उनीहरू स्वतन्त्रै भएर रहिराख्नुपर्छ कि अथवा पार्टी खोलेर चाहिँ सांसद बन्नु पर्यो, प्रधानमन्त्री बन्नु, यो देशको बागडोर सम्हाल्नु पर्यो, के भन्न चाहनुहुन्छ तपाईँ?
ए यो बारे चाहिँ अब पार्टी उहाँहरूले खोल्नुपर्छ, किनभनेदेखि यो अहिले पार्टी भन्ने एउटा यस्तो पनि हो, एउटा उसलाई चाहिँ एउटा बाँध्ने जस्तो क्या, अब जस्तै
मेयो जस्तो, मेयो जस्तो
मे जस्तो, जस्तै अब मे जस्तो त्यो अब कार्यकर्तालाई जेल्ने क्या, एउटा सञ्जाल जस्तो। जस्तै अब हामी बालेन शाहको वरिपरि कति एउटा टिमहरू बनाएको छ, तर त्यो टिम त वैधानिक छैन नि त, त्यो छोडेको दिन उसलाई मद्दत गरेको दिन त्यो गर्यो, इच्छा लागे गर्छ, नगरेको दिन ऊ छोडेर हिँड्छ।
छैन,
तर यो चाहिँ के भने एउटा राजनीतिक संस्था भएकोले आफू माथि जानुको लागि टिम एउटा चाहियो नि त, प्रधानमन्त्री हुनुको लागि, मन्त्री हुनुको लागि पार्टी खोल्नुपर्छ।
भनेपछि ठ्याक्क तपाईँको भनाइ भनेको पार्टी खोल्नुपर्छ उहाँहरूले। तर अहिले फिलहालको समयमा 84 आउँदैछ नि त, 84मा मेयर हर्क साम्पाङ माथि जानुपर्छ कि अथवा धरानमै पस्नुपर्छ?
तर कहिले खोल्ने? हजुर हजुर हजुर, त्यो चाहिँ यसो भन्छु, त्यो हजुर, त्यो चाहिँ हर्क साम्पाङ चाहिँ जतिको
के लाग्छ तपाईँलाई? जनताले के भन्दैछन् अबको फेरि एक कार्यकाल यहीँ बस्नुपर्छ भनेर भनिराखेका छन्।
त्यो त बेटर हो। किनभनेदेखि एक कार्यकाल उहाँले चाहिँ यो धरानलाई बनाएपछि धरानको विकास करिब करिब सकिन्छ। अनि सकिएपछि उहाँले देखाएको निर्देश त्यो बाटो छ नि त, त्यो एउटा मेकानिजम छ, डिजाइन छ, त्यसलाई आउने आफ्नो भावी पुस्ताले फलो गर्छ र आफू चाहिँ माथि अपग्रेड भएर अनि पार्टी खोलेर तपाईँको सांसद भएर एक कार्यकाल तल बसेर माथि चाहिँ तपाईँको आफू प्रधानमन्त्री बन्ने हो कि राष्ट्रपति बन्ने हो कि मन्त्री बन्ने हो कि होइन, त्यो राम्रो होला।
हजुर,
किनभने जनताको तपाईँको म्यान्डेट बेगर जनताको भावनालाई चाहिँ हामीले, जनताले त चाहेको उहाँलाई नै हो, त्यसले गर्दाखेरि उहाँ एक कार्यकाल यहाँ बस्दा ठिक होला मेरो चाहिँ भनाइ।
हजुर। भनेपछि उहाँले के पनि भनिराख्नु भएको छैन अहिले पछिल्लो समय।
हजुर
उहाँको अभियान पनि छ, दबाब पनि छ।
हजुर
मङ्गलबार बिहानै दबाब दिनुहुन्छ उहाँले, देशको कार्यकारी प्रमुख राष्ट्रपति होस् प्रधानमन्त्री होस् होइन, जनताबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ चुनिनुपर्छ भनिराख्नु भएको छ।
हजुर हजुर हजुर, होइन यो चाहिँ एउटा होइन, यो त अति नै उत्तम हो।
यो तपाईँलाई कस्तो लाग्छ? उहाँको यो ठिक हो?
किनभनेदेखि मान्छेले नि अब मल्टिपार्टी सिस्टममा नि अब तपाईँको सांसदहरू किनबेच हुन्छ रातारात, हेर्नुहोस् है, खसी बोकास मूल पैसा हुन्छ।
कसरी? पैसामा?
त्यसले गर्दाखेरि आफ्नै पार्टीको पनि किनेर कहिलेकाहीँ जाने हुन्छ। त्यसले गर्दाखेरि तपाईँको यो प्रत्यक्ष प्रणालीबाट तपाईँको राष्ट्रपति, प्रधानमन्त्री, कार्यकारिणी प्रधानमन्त्री निर्वाचित भयो भने सबै जनतालाई त किन्न सक्दैन, त्यो राम्रो हो। तर यो चाहिँ कस्तो भने अभियान मुलुकले नै चाहनु पर्यो। थोरै एक दुईजनाले भन्दाखेरि एउटा सारा जनताले त्यो चाह्यो भने मात्रै त्यो हुन्छ। त्यसले गर्दा
होइन, अहिलेकै प्रधानमन्त्री प्रचण्डले पनि अब कार्यकारी प्रमुख चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित गर्नुपर्छ भन्ने खालको कुरा ल्याइराख्नु भएको छ नि त, भन्नुभएको छ एउटा कार्यक्रममा।
होइन, त्यो प्रचण्डको कुरा त्यो राम्रो हो। किनभने जनताबाट डाइरेक्ट माथि जानु भनेको त्यो त अति नै सुन्दर। अब यो भयो भने अति राम्रो हुन्छ।
यो भयो भने चाहिँ के हुन्छ?
भोलि गएर यस्तै हर्क साम्पाङ, बालेन शाहहरू जस्तोलाई पनि धेरै चान्स पनि हुन्छ र जित्ने सम्भावना पनि हुन्छ। तर यो अहिले नै प्रचण्डले नै भन्दैमा पनि अरू पार्टीहरूले मानिहाल्छन् भन्नु पनि त्यो सकिएको छैन, होइन?
किन मान्दैन? मान्दैन चाहिँ किन?
मान्दैन त उनीहरू चाहिँ पल्किएको छ पहिलादेखि। तपाईँको
ए भनेपछि उहाँहरूलाई घाटा हुन्छ।
गाटा हुन्छ, कस्तो कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि अब अहिलेसम्म यसरी लन्ठ्याइराखेको छ देशलाई। त्यसले गर्दा फेरि कस्तो काङ्ग्रेसको, एमालेको ती मान्छेहरू साह्रै असल मान्छे छ, मेरो साथीभाइहरू छन् सबै, उनीहरू अन्जान छन्, त्याग गरेका छन्। तर माथिको एक दुईजना नेताहरूको चाहिँ त्यो मेन्टालिटी, मानसिकता त्यो छ क्या। हेर्नुहोस्, आफै खाउँ आफै गरौँ, उनीहरूलाई खालि झन्डा बोकाउने मात्रै क्या कार्यकर्तालाई। त्यसले गर्दा ती नेताको सद्बुद्धि फेरिएर यसलाई चेन्ज गर्ने मनस्थिति भयो भने त सकियो भने के ठुलो कुरो,
भनेपछि हर्क साम्पाङले जुन दबाब दिइराख्नु भएको छ, त्यो दबाब दिइराखेको जुन चाहिँ छ त्यो चिज यदि आयो भनेदेखि पार्टीलाई घाटा हुन्छ।
पार्टीलाई घाटा हुन्छ। तर अब इनकेस त्यस्तो भएन भने पार्टी नै निर्माण पनि गर्नुपर्छ। किनभनेदेखि अब हर्क साम्पाङ, बालेन शाह सधैँ यहीँ बसिराख्ने होइन नि त यहाँ, किनभने उहाँहरू पनि अपग्रेड हुनु पर्यो, हुर्किनु पर्यो, होइन? त्यसले गर्दाखेरि अब अहिले मुलुकले मागेको कुराहरू आफूले दिशानिर्देश गर्नु पर्यो। अब
भनेपछि हर्क साम्पाङलाई यति बेला जनताले चाहना राखिराखेका छन् भन्दाखेरि हर्क साम्पाङसँग त्यस्तो के छ र जनताले यति बेला चाहना राखेका छन्, इच्छा राखेका छन्?
हर्क साम्पाङसित एउटा चाहिँ श्रम छ, अब लेबर डोनेसन भन्छ इङ्ग्लिसमा। अनि त्यहाँदेखि अर्को चाहिँ ऊ चाहिँ एउटा इमान्दार देख्छु म, इमान्दार।
इमान्दार।
म हर्क साम्पाङलाई त्यसरी हेर्छु, बालेन शाहलाई पनि त्यसरी नै हेर्छु। हेर्नुहोस्, करप्सनमा छैन, एकदम करप्सनमा अहिलेसम्म उहाँहरूको रेकर्ड छैन।
करप्सनमा चाहिँ कस्तो छ?
तर उहाँहरूले पनि एउटा कुरा के भने अब एउटा जनताले उहाँहरूलाई साथ दिएको छ, एउटा भेल आएको छ नि, त्यो भ्याललाई क्याच गर्नु पर्यो। उहाँहरू क्याच गरेर यसलाई समुद्रमा परिणत गर्नु पर्यो। त भेल थुन्नु सकेन भने त के हुन्छ, फेरि खहरेमा परिणत हुन्छ। यसलाई चाहिँ क्याच गर्नै पर्छ, गरी पनि राख्नुपर्छ। यो त यतिखेर त तपाईँको समात्ने नै हो, क्याच गर्ने, थुन्ने क्या, थुनेर अनि समुद्र ठुलो दह बनाइदिने, परिणत गर्ने।
हजुर हजुर।
अनि त्यसलाई स्वाट्ट छोडिदिनु त भएन नि त, छोड्यो भने के हुन्छ, खहरे। त्यसले गर्दा
भनेपछि हर्क साम्पाङलाई जसरी अहिले जनताहरूले विश्वास गरिराख्नु भएको छ, त्यो विश्वासहरूलाई चाहिँ उहाँले चाहिँ राम्रोसँगले चाहिँ सम्हालेर राख्नु पर्यो, क्याच गरेर राख्नु पर्यो, समात्न सक्नु पर्यो होइन, समायोजन गर्न सक्नु पर्यो होइन, शक्तिको रूपमा चाहिँ नि सकारात्मक शक्ति क्रिएसन खालको चाहिँ शक्तिको रूपमा चाहिँ उहाँले राख्नु पर्यो भन्ने नै हो तपाईँको।
क्याच गर्ने हो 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 हो, हजुर हजुर, समाति पनि राख्नुभएको छ, अझै त्यसलाई बल गर्नुपर्छ।
कुशलता चाहिँ उहाँसँग कस्तो छ?
कार्यक्षमता कुशलता अब राम्रो देख्छु, किनभने एक्टिभ देख्छु उहाँहरू।
कार्यक्षमता, कुशलता।
अब जस्तै बालेन शाहको बारेमा म बोलिदिन्छु।
उहाँ आफैले भन्नुहुन्छ त मलाई त म घेराबन्दीमा छ होइन, म एउटा स्वतन्त्र हो, पार्टीले चाहिँ पुरा मलाई घेराबन्दीमा राखेका छन्, तर म डटिरहन्छु, एक्लै डटिरहन्छु भनेर भन्नुहुन्छ
होइन, घेराबन्दी त्यो होइन हो, अहिले पार्टी सुन्नु न, को हर्क शाह होइन, होइन हर्क साम्पाङ बालेन शाहको भन्नु होइन, उहाँको यस्तो मैले भनिरहेको नि त।
हर्क साम्पाङ।
अब तपाईँको पार्टी भनेको एउटा बाँधिएको हुन्छ पार्टीमा, त्यसले गर्दा पार्टीको आवश्यक पऱ्यो। किनभनेदेखि अब अरू भनेको त एक दिन आउँछ, उसो गरेको दिन जान्छ नि त। त्यसले गर्दा अरूले घेराबन्दी गरेर अब जस्तै अब तान्छ नि त, ताना तान हुन्छ नि त। अब जस्तै एउटा लाइनमा तपाईँको चाहिँ डोरी ताना तान्छ नि त, अब मान्छे थपिँदै जान्छ, यताबाट पनि तान्छ उताबाट पनि तान्छ, कसको बल पुग्यो त्यसरी तान्ने।
हजुर।
त्यसले गर्दाखेरि अब त्यो त काम गर्छ नि उनीहरूले, कार्यकर्ता हर्क साम्पाङको कार्यकर्तालाई अब चिलले कुखुरा टिपे जस्तो त्यो गर्नु सक्छ उनीहरूले, तर आफू पनि त्यसमा चाहिँ सबल हुनु पऱ्यो, आफूलाई एक्टिभ हुनु पऱ्यो, देखाउनु पऱ्यो होइन। त्यसले गर्दाखेरि अब बालेन शाहको पनि म एउटा बोलिदिन्छु। बालेन शाहले अहिले तपाईँको अति नै उत्तम काम गर्नुभयो नि त।
हो।
जस्तै अब त्यहाँको सांस्कृतिक त्यहाँको पुरानो त्यो खोलाहरू, त्यहाँ हिटीहरू, हिटी भनेको धारा क्या नेवारी भाषामा, त्यो हिटीहरू खोलेर तपाईँको उत्खनन गरेर देखाइदिनु भएको छ होइन। त्यसले गर्दाखेरि पुरा आफ्नो संस्कृतिलाई नेवारको बचाइदिनु भएको छ। त्यसले गर्दाखेरि उहाँ पनि अब सोचिराख्नु भएको छ, मैले बुझेसम्म अब केही न गर्छु यो मुलुकमा भनेर।
उहाँहरू एक ठाउँ आउनुपर्छ कि पर्दैन? अब हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल एक ठाउँमा आउनुपर्छ जस्तो लाग्छ नि?
होइन सुन्नु न, होइन मेरो विचारमा उहाँहरू एक ठाउँ आउँदा राम्रो, किनभनेदेखि अब जो तपाईँको राम्रो राम्रो मान्छे एक ठाउँमै लाग्ने हो नि त। त्यो चाहिँ के हुन्छ भने तपाईँको आफ्नो इथिकहरू मिल्छ नि त, थ्योरीहरू मिल्छ नि त होइन। त्यसले गर्दाखेरि अब उहाँहरू करप्सन गर्नुहुन्न, न्यु कमर हो, नयाँ आएको होइन। त्यसले गर्दाखेरि एउटा यो राज्यको एउटा फिडब्याक जस्तो क्या, नयाँ उपज जस्तो नि एक किसिमले। त्यसले गर्दा मिल्दा उहाँहरूको राम्रो हो। परदेशबाट यो एउटा तारजाली लगाउने योजना चाहिँ त्यहाँ 13 नम्बरमा ल्याउनु भएछ होइन उहाँहरूले, नेत्र काफ्लेले। तर समन्वय तल जनतासित गर्नुपर्थ्यो। अब कुनै पनि विकासमा हेर्नुहोस्, विकास गर्दाखेरि बाटो बनाउँदा, पुल बनाउँदा, तपाईँको तारजाली लाउँदा, हरेक गर्दा त्यहाँको जनताको सहमति लिनुपर्छ क्या। त्यहाँको जनताको सहमति लिएन भने तपाईँको त्यहाँ विकास रोकिन्छ, विरोध हुनु बित्तिकै ठुलो योजनाहरू पनि रोकिन्छ। त्यसले गर्दा त्यो परदेशबाट विकास ल्याउनु भयो, त्यहाँको जनतालाई नसोधी तपाईँको जाली लगाउनु भएछ। लाउँदाखेरि त्यहाँ चाहिँ बाढी आयो, बर्खाको बेला यही त हो नि होइन। बाढी आउँदाखेरि खोलामा बाढी आएपछि त बाढी त तपाईँको गाउँतिर घरतिर छिर्नु लाग्यो। अनि छिर्नु लागेपछि त्यसले चाहिँ गाउँलाई नोक्सान गर्ने भयो। अब भएपछि त्यहाँको जनताहरू विरोधमा उत्रे। अनि हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ त्यो काटिदिनु भएछ, हेर्नुहोस् है। अनि काटेको त्यो राम्रै हो, किनभनेदेखि खोला अब चारतिर जान्छ, खोलाको त मापदण्ड हुन्छ नि त। हेर्नुहोस् अहिले पुरानो नक्सा हेर्ने हो भने तपाईँको त्यो अझै कहाँ पुग्छ, तर त्यो अब अहिले किन गरिराख्नु। बालेन शाहले जस्तै उहाँ काठमाडौँ उत्खनन गर्नुभयो नि, घरै भत्कियो। हेर्नुहोस्, खोलाले मिचिराखेको हुन्छ, खोलाको मापदण्ड कति त, सेउतीको मापदण्ड कति, सरदुपको कति, यहीँको हेर्ने हो भने काठमाडौँ बागमतीको कति, खोल्ने हो भने त अझै कहाँ कहाँ पुग्छ। त्यसले गर्दाखेरि त्यो नखोलिकन त्यही मापदण्डमै सानै मापदण्डभित्र पनि तपाईँको तारजाली चाहिँ नजिक राख्नु हुँदैन। खोला चाहिँ खोलाले बाढीले घर बगाउँछ, त्यो काटिदिनु ठिकै हो। तर अब यो बारे चाहिँ तपाईँको लीला बुढाथोकी 13 नम्बरको सामाजिक अभियन्ताले यो के 17 नम्बरको उहाँले चाहिँ यो अलिकति राम्रो भएन, वार्ड अध्यक्षले नराम्रो काम गरौँ भनेर भनिदिनु भएछ क्या सामाजिक सञ्जालमा।
17
अब त्यो अनि उहाँले चाहिँ एउटा उजुरी जस्तो दिनुभएछ क्या। अनि यो उजुरी दिइराख्नु आवश्यक होइन, किनभनेदेखि उहाँहरू मिलेर काम गर्नुपर्छ। उजुरी दिने हो भनेदेखि अब के अरे उहाँलाई अलिक टर्चर होइन, टर्चर दियो भने उजुरी दिया त उहाँले पनि दिनु सक्नुहुन्छ नि त। अहिले सिडिओ कार्यालयमा बिना कारण मुद्दा दर्ता नभएको तपाईँको जानु पाउँछ? तपाईँको कसैले लु खबर गरोस् त, पाउँदैन नि त। कि त उसले साइबर क्राइम हाल्नु पर्यो होइन, होइन भनेदेखि त्यो तपाईँको त्यसै एउटा उहाँ पनि एउटा वार्डको सरकार हो नि त, जनतालाई दुःख दिनु मिल्दैन, मिलेर काम गर्नुपर्छ उहाँहरू। अब म लीलाजीलाई पनि भन्छु, नेत्र काफ्लेलाई पनि भन्छु कि त्यस्तो काम नगर्नु। अब नेताले नै कता जनताहरूसित चाहिँ त्यो लफडा गरिराख्नु। अब फेरि अर्को कुरा पनि छ, वाक स्वतन्त्रताको कुरा छ। सामान्य कुरा मान्छेले बोल्छ नि त, केपी ओलीलाई के भनिरहेछ, प्रचण्डलाई के भनिरहेछ, त्यो सबै पछ्याएर जाने भने त कहाँ जरा पुगिन्छ? रामचन्द्रलाई के भन्ला, शेरबहादुरलाई के भन्ला? उहाँ नेता हो भने त्यो कुरालाई त्यो डेम केयर गर्नु पर्यो नि। त्यो कहाँ एउटा सामाजिक अभियन्ताले एउटा भन्यो भनेर कता त्यो मौखिक उजुरी हो के हो परिरहेको छ भनेर म सुन्छु है, त्यो पनि राम्रो होइन, मिलेर जानुपर्छ। म चाहिँ यो भन्छु है, नत्र भनेदेखि अब मुद्दा हलाल गर्ने हो भने उताबाट पनि त दिनु सक्छ टर्चरको होइन, उसले यताबाट साइबरको दिनु सक्छ, पर्छ नि त त्यो त। मुद्दा त कहिल्यै टुङ्गिँदैन, फेरि जेको पनि मुद्दा बन्न सक्छ। तर त्यो मुद्दा हालाहाल राजनीति गर्ने मान्छे सामाजिक अभियन्ताले गर्नु उचित होइन, म यो भन्छु है।
धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्, यहाँ हाम्रो पत्रकारज्यूलाई पनि म अशोक अबिरल राईको तर्फबाट मेरो चाहिँ यसो दुईवटा कुरा अहिलेको चाहिँ समसामयिक केन्द्रीय राजनीति, स्थानीय राजनीति सोधेर मलाई चाहिँ अवसर दिनुभएकोमा यहाँलाई म हाम्रो के मिडिया अनि हाम्रो धन्यवाद।
मेरो आवाज मिडिया,
मेरो आवाज मिडियाका हाम्रा दिपेश याम्फूज्यूलाई धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउँछु।
दिपेश याम्फू।